सिने स्टार अवार्ड 2020 अनअफिसियली यहाँहरूले थाहा पाइसक्नु भएको छ, क्यानाडाको टोरन्टो सहरमा हुँदैछ जनवरीको 31 तारिक, जसको विशेष र पूर्ण जानकारी केही समय पछाडि योसँग सम्बन्धित आयोजक समितिका सदस्यहरूले यहाँहरूलाई जानकारी गराउनुहुनेछ। यो कार्यक्रम र पत्रकार भेटघाट कार्यक्रममा पाल्नुभएका समस्त पत्रकार साथीहरू, चलचित्रकर्मीहरू र चलचित्रलाई नेतृत्वदायी भूमिका निर्वाह गर्ने विभिन्न संघ संस्था र बोर्डका पदाधिकारी, अध्यक्ष र सदस्य महोदयहरूमा म आवाजको दुनियाँको साथी दिनेश डीसी दिवाकालीन नमस्कार टक्राउँदै आजको यो कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। नमस्कार। कार्यक्रमलाई औपचारिक रूपमा अगाडि लिएर जानको लागि आयोजक समिति सिने स्टार अवार्ड 2020 टोरन्टो जनवरी 31 का आयोजक समितिका संयोजक प्रतीक बुढाथोकीलाई स्टेजमा निम्तो गर्दछु। हामी मात्र जानकारी दिनका लागि आजको यो कार्यक्रम गरिरहेका छौँ। सिने स्टार अवार्ड 2020 टोरन्टो 31 जनवरीमा हुने यो कार्यक्रमको आयोजक समितिको तर्फबाट संयोजक प्रतीक बुढाथोकी यहाँ आइसक्नु भएको छ। कृष्ण भट्टराईज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै बसन्त निरौलाजी निर्देशक, त्यस्तै Peter Kumar Shrestha, photo journalist, official photo journalist Shridhar पौडेलज्यू र मिडिया कोअर्डिनेटर वैकुण्ठराज पराजुली।
र यस कार्यक्रम सिने स्टार अवार्ड टोरन्टो क्यानाडा हामीले अर्गनाइज गर्दै गर्दाखेरि हाम्रो मेन उद्देश्य भनेको नेपाली फिल्म इन्डस्ट्री, चलचित्रकर्मीहरूलाई र समग्र नेपाली फिल्म इन्डस्ट्रीलाई एउटा विश्व सामु यसको चाहिँ केही पहिचान लिएर र नेपाली फिल्मकर्मी सँगसँगै र नेपाली फिल्म इन्डस्ट्रीलाई पनि विश्वको एउटा चाहिँ अन्तर्राष्ट्रिय जगतमा चिनाउने कोसिसमा केही सहयोग गरौँ भन्ने उद्देश्यले चाहिँ हामीले आयोजना गर्दैछौँ। र यो कार्यक्रम हाम्रो जनवरी 31 टोरन्टोमा चाहिँ हुँदैछ। र अब यसमा अब हामीले चाहिँ नेपाली फिल्म वर्ष, नेपाली वर्ष चाहिँ 2075 वैशाखदेखि चैत मसान्तसम्मका सिनेमाहरूलाई हामीले समेट्नेछौँ र हाम्रो 15वटा विधा जारी गरेका छौँ र त्यसमा पनि हामीले टप 3को मात्रै लिने चाहिँ कोसिस गरेका छौँ। टाढाको अलिकति टाढाको पनि छ र त्यो सँगसँगै अलिकति खर्चमा पनि अब हामीले त्यसलाई चाहिँ मध्यनजर राखेर बेस्टभन्दा बेस्ट टप 3का चाहिँ सिनेमाहरूलाई र सिनेमाकर्मीहरूलाई सम्मान गर्ने चाहिँ एउटा कोसिस गरेका छौँ।
क्यानाडामा जुन हुने कार्यक्रमले मलाई साह्रै नै खुसी तुल्याएको छ, किनभने नेपाली सिनेमा हामी भन्छौँ, Nepali cinema village to globe, गाउँमा पनि पुग्नुपर्छ र विश्वमा पनि पुग्नुपर्छ। अहिले नेपाली सिनेमा भनेको एउटा सानो परिधिमा छ, अर्बन र सेमी अर्बन एरियामा मात्रै नेपाली सिनेमाहरूको जुन हामीले दर्शक पाइरहेका छौँ, त्यसलाई बढाएर हामीले विश्वमा पनि पुर्याउनुपर्छ र हाम्रा गाउँका दर्शकहरूलाई पनि यसमा समेट्नुपर्छ। जब हामी विश्वमा पुर्याउनुपर्छ भनेर लागि परेका छौँ, अहिले बिस्तारै धेरै अवार्ड्सहरू हुन थालेको छ विश्वमा। यसले नेपाली चलचित्रलाई एउटा पहिचान दिनेछ अन्तर्राष्ट्रिय स्तरमा र नेपाली चलचित्रको कुनै पनि कार्यक्रम, अवार्ड, फेस्टिभल, इन्टरेक्सन जहाँसुकै होस्, यसले निश्चित रूपमा नेपाली चलचित्रको परिधिलाई बढाउँछ।
आदरणीय कृष्ण मल्ल दाई, बोर्डका पूर्व अध्यक्ष, कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्काज्यू, बसन्त निरौलाज्यू, अगाडि चलचित्र सङ्घका अध्यक्ष प्रदीप उदयजीलाई पनि देखेको छु। उपस्थित सम्पूर्ण चलचित्रकर्मी तथा पत्रकार साथीहरू, अहिले जुन यो क्यानाडामा आएर जुन घोषणा हुँदैछ, अमेरिकामा मल्ल दाईको अवार्ड छ, सूर्य इन्टरनेसनल अवार्ड छ जापानमा, कैयौँ फेस्टिभलहरू छन्। चलचित्र विकास बोर्डले केही देशहरूमा आफ्नै फेस्टिभलहरू आयोजना गर्दैछ। यो सुटिङ डेस्टिनेसन नेपाललाई एउटा डेस्टिनेसनको रूपमा परिचित गराउने काममा यस्ता एवार्ड फङ्सनहरू र विभिन्न महोत्सवहरूले महत्त्वपूर्ण भूमिका निभाउँछ भन्ने चलचित्र विकास बोर्डको ठहर छ। पहिलोचोटि हुन लागेको, क्यानाडामा हुन लागेको यो एवार्ड एउटा ऐतिहासिक रूपमा सम्पन्न होस्, यसले देशलाई सुटिङ डेस्टिनेसनको रूपमा चिनाओस् र क्यानाडामा नेपाली चलचित्रहरूको प्रदर्शनलाई पहुँच पुर्याओस्, सँगसँगै भिजिट नेपाल 2020लाई पनि ठुलो सहयोग पुर्याओस् भन्ने कामना गर्दछु। यसको भव्य सफलताको लागि मुरी मुरी शुभकामना पर्सनल मेरो तर्फबाट र चलचित्र विकास बोर्डको तर्फबाट। Thank you.
यस हाम्रो यो सिने स्टार अवार्ड 2020 चाहिँ हामीले अब क्यानाडामा बसोबास गरिराख्नुभएका साथीहरूले पनि धेरै इच्छा गरिराख्नु भएको, हामीलाई पनि एउटा चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय जगतमा एउटा चिनाउने केही एउटा चाहिँ नि अवसर पनि हो र त्यस चिजलाई अलिकति समेटिएर र नेपालको चाहिँ पर्यटन वर्ष 2020लाई पनि केही सहयोग पुर्याउने उद्देश्यका साथ हामीले कार्यक्रम गर्ने चाहिँ निर्णय गर्यौँ।
अनि तपाईँ चाहिँ पहिला यस्तो कार्यक्रमहरू कता कता अर्गनाइज गर्नुभएको थियो र एक्कासी क्यानाडामा गर्नुपर्ने कारण के? त्यस्तो अरू अन्त पनि गर्न सकिन्थ्यो कि के कसो?
योभन्दा अगाडि पर्सनल्ली मैले नै चाहिँ यो कार्यक्रम अन्त बाहिर अरू कुनै पनि ठाउँमा गरेको छैन, यो मेरो एकदमै पहिलो कार्यक्रम हो। अब क्यानाडामै गर्नुको कारण के त भन्दाखेरि एक त हामीलाई क्यानाडाबाट अलिकति सहयोगी पनि हुनुहुन्छ, यहाँको तपाईँको अर्गनाइजर, नेपालको अर्गनाइजर हामी हिल्सा एन्टरटेनमेन्ट हो र अर्को अर्गनाइजर भनेको हाम्रो चाहिँ क्यानाडाको लायन्स क्लब हो, जिटिए लायन्स क्लब। र उहाँहरू जिटिए लायन्स क्लब क्यानाडामा छ, क्यानाडामै गरौँ भनेपछि अब हामीले चाहिँ अर्को कन्ट्रीमा गएर गरौँ भन्ने कुरा भएन होइन। र त्यो सँगसँगै अर्को हामीलाई के पनि हो भने क्यानाडामा चाहिँ क्यानाडाको नायग्रा फल्समा चाहिँ प्रत्येक दिन 1 लाखभन्दा बढी पर्यटकहरू संसारभरिबाट त्यहाँ चाहिँ घुम्नको लागि जानुहुन्छ, त्यो मनोरम दृश्यको चाहिँ आनन्द लिनको लागि जानुहुन्छ, त्यो दृश्य हेर्नको लागि जानुहुन्छ भने त्यो भिडमा, त्यो त्यति धेरै पर्यटकहरूको जमातमा हामीले एउटा नेपाली कला, संस्कृति, भाषा र नेपाली फिल्म इन्डस्ट्रीको लागि चाहिँ पहिचान दिने खालको कार्यक्रम त्यो भिडमा गरौँ न त भन्ने उद्देश्यका साथ चाहिँ हामीले क्यानाडामा चाहिँ
टोटल चाहिँ तपाईँले कतिजना कलाकार सहित टिम चाहिँ कतिजनाको हुन्छ होला तपाईँको अहिले सोचमा चाहिँ?
टिम अब हाम्रो 12 विधाका टप 3 भनेपछि तपाईँको 36 भयो, त्यसमा आयोजक समितिबाट 10-15 जना गर्दाखेरि तपाईँको लगभग 60, 65, 70 जनासम्मको टिम हुन्छ।
36। तपाईँलाई अग्रिम।